इच्छा हो दोहोरी क्षेत्रमा यो लोकसङ्गीतमा म बच्चैदेखि गाउँदै नाच्दै हिँड्ने, एकदम त्यसमै रुचि।
हजुर। उहुँ,
विशेष गरी त मलाई एकदमै साथ सपोर्ट मेरै घरको बाबा मम्मीको तर्फबाट एकदम फुल सपोर्ट, 100मा 100% सपोर्ट।
उहुँ,
बाहिरको मान्छेहरूले, गाउँको मान्छेहरूले नि काट्नुहुन्छ कुरा, त्यही पनि कुरा काटेर कुरा काटेको मान्छेहरूको पछाडि लाग्नु हुँदैन।
हजुर।
तिम्रो इच्छा जेमा छ नराम्रो नगर, तिम्रो इच्छा तिम्रो रुचि केमा छ भनेर मलाई एकदमै सपोर्ट छ घरबाट।
उहुँ, हजुर।
पल तिम्रै याद आउँछ सताउँछ, याद आउँछ सताउँछ, तिम्रो तिम्रो अभाव आँसुले बताउँछ, मनमा गहिरो घाउ छ के गरौँ। कहिल्यै घर नछोडेको मान्छे बजारमा कोठा भाडामा लिएर बस्नु, आफू एक्लै, बाबा आमाको याद उत्तिकै आउँछ।
उहुँ,
सुरु सुरुमा एकदम गाह्रो हुन्छ, सबैसँग घुलमिल हुन उत्तिकै गाह्रो।
हजुर। उहुँ,
अब सुरु सुरुमा त जानिँदैन, अनि आफूभन्दा अग्रज कलाकारहरूसँग सिक्दै सिक्दै गर्न सजिलो पनि हुन्छ।
उहुँ,
कता कता आफूभन्दा अग्रज कलाकारहरूले त्यो नराम्रो सोच्नु पनि भएन, त्यही उहाँहरूकै सिको गर्दै गर्दै हामी अगाडि बढ्ने हो।
उहुँ।
करके नजर तिमीमै पारेर, तिमीमै पारेर, हेरिरहु झैँ लाग्छ धित मारेर, धिपे धिपे टोकी, मन परेरै होला कि मायाले हेऱ्यौ लुकी लुकी, तिमीमै पारेर, तिमीमै पारेर, हेरिरहु झैँ लाग्छ धित मारेर, धिपे धिपे टोकी, मन परेरै होला कि मायाले हेऱ्यौ लुकी लुकी।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला महाशिला खबर.com हेर्दै हुनुहुन्छ। महाशिला खबर.com को साथमा म दिपेश पी पोखरेल उपस्थित भएको छु। र यति बेला हामी पर्वत कुष्म नगरपालिका वडा नम्बर 3 दुर्लुङमा छौँ। विशेष गरी आज हामी एउटा प्रतिभाको खोजीमा आएका छौँ र एउटा प्रतिभासँग आज हामी कुराकानी गर्दैछौँ। यस्तो खालको प्रतिभा हुनुहुन्छ जो लोकदोहोरी क्षेत्रमा आफूलाई स्थापित गर्नका लागि लागिरहनु भएको छ र उहाँकै घरमा आएर आज हामी उहाँसँग केही अन्तरङ्ग कुराकानी गर्नेछौँ, लोकदोहोरी क्षेत्रका केही कुराकानी गर्नेछौँ र उहाँका केही प्रतिभाहरू पनि सुन्नेछौँ। हामी फरक फरक विषयमा फरक फरक तरिकाबाट महाशिला खबर.com मार्फत यस्ता अन्तर्वार्ताहरू यहाँहरूको बिचमा प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि हामी यो कुराकानीलाई यहाँहरूको बिचमा अगाडि बढाउनेछौँ। र हामीसँग केही वर्षदेखि लोकदोहोरी क्षेत्रमा आफूलाई स्थापित गर्नका लागि सङ्घर्षरत एउटा नव प्रतिभा हुनुहुन्छ सलिना गुरुङ। उहाँसँगको कुराकानी अब यहाँहरूको बिचमा हामी प्रस्तुत गर्दैछौँ। सलिनाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदम
आजभोलि यहाँका दिनहरू कसरी बितिरहेका छन्?
दोहोरी साजमा काम गर्छु, दोहोरी जाने आउने, दिनभरि सुत्ने, रातभरि दोहोरी जाने।
हजुर। ए, दोहोरी साँझमा काम गर्दै हुनुहुन्छ यहाँले।
हजुर,
कहाँ काम गर्नुहुन्छ?
पोखरा चिप्लेढुङ्गा।
ए, पोखरामा काम गर्दै हुनुहुन्छ।
हजुर,
कहिलेदेखि यहाँ यो दोहोरी साँझमा काम गर्दै हुनुहुन्छ र आफू पनि गाउन सक्छु भनेर दोहोरी क्षेत्रमा चाहिँ कहिलेदेखि लाग्नुभयो?
दोहोरी साजमा काम गर्न लागेको लगभग 4 वर्ष भयो, करिब करिब।
ए हजुर, यो दोहोरी क्षेत्रमा लागेको चाहिँ कति भयो?
हजुर, लगभग 4 वर्ष भयो यो।
ए, सँगै दोहोरी क्षेत्रमा पनि र दोहोरी साँझमा काम गर्न थाल्नुभएको पनि सँगै सँगै जस्तो हो।
हजुर, 4 वर्ष।
अहिले दोहोरी साँझमा काम गर्दै गर्दा आफ्नो प्रतिभा चाहिँ कतिको निखारिए जस्तो यहाँलाई लागिरहेको छ र आफूलाई कसरी अगाडि बढाइरहनु भएको छ?
अब दोहोरी साजमा काम गर्न थालेपछि बोल्न डर लाग्थ्यो। अब त्यहाँ जम्मै मान्छेहरू आउनुहुन्छ, बोल्नुको लागि त्यति डर पनि हराउँदै जान्छ।
हजुर।
जे होस् एउटा पाठशाला बनेको छ दोहोरी साज मेरो लागि।
ए हजुर, हुन्छ, हामी कुराकानी त जोड्ने नै छौँ। यो अब गीत सङ्गीतका कुराकानी हामी गर्दैछौँ। गीत सङ्गीत भने पछाडि अब केही यहाँका आवाजमा हामीले गीतहरू पनि सुन्नेछौँ। तपाईँको एल्बम पनि छ, निकालिरहनु भएको छ?
हजुर, दुईवटा एल्बम छ।
ए, दुईवटा एल्बम निकाल्नु भयो। हुन्छ, हजुरको आफ्नै एल्बम पछाडि सुनाउला। अहिलेको यो सुरुवात चरणमा हजुरलाई अहिलेसम्म मनपर्ने एउटा गीत सुनाउन त है।
पुरानो गीत लमजुङ दोर्लुङकोट यो गीत गाउन चाहन्छु, जुन गीत बिमा कुमारी दुरा दिदीको आवाजसँग सजिएको गीत हो।
हजुर,
जस्ताको तस्तै गाउन त आउँदैन, त्यही पनि सिक्दैछु, कोसिस गर्छु।
हुन्छ।
नौ डाँडा काटेर पारी छोडिआए, लमजुङको घर बारी लमजुङ दुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट, काटेर पारी छोडिआए, लमजुङको घर बारी लमजुङ दुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट, सरर हावा चल्यो लाकुरीको बोट। धन्यवाद।
अत्यन्तै मिठो, अलिकति भावुक पनि बनाउने यो पुरानो खालको एउटा गीत। हजुरलाई चाहिँ यो लोकदोहोरी क्षेत्रमा अलिकति मनपर्ने गायक गायिका कोबाट अलिकति हजुर चाहिँ इन्सपायर हुनुहुन्छ?
ठ्याक्कै यही भन्ने छैन, मन चाहिँ एकदम सबै कलाकारहरू यत्तिकै मनपर्छ।
ए हजुर। अब यहाँले दोहोरी साँझमा काम गर्दै गर्दा लामो समयदेखि दोहोरी साँझमा पनि काम गरिरहनु भएको छ। अलिकति यो दोहोरी साँझमा काम गर्ने अझ भनौँ महिलाहरूलाई समाजमा अथवा घर परिवारबाट पनि अलिकति नराम्रो रूपमा हेर्ने एउटा प्रचलन पनि छ। यहाँले 4 वर्ष बिताइरहँदा चाहिँ यहाँलाई प्रतिक्रियाहरू कस्तो आइरहेको छ, यहाँले भोग्नु परेका त्यस्ता केही पीडाहरू छन्, आफू महिला भएकै कारण चाहिँ यो भोग्न पर्यो भन्ने?
दोहोरी साँझ भन्दा बित्तिकै मान्छेहरूले नराम्रो सोचिहाल्छ। अब बुझ्ने मान्छेले त बुझ्नुहुन्छ, तर पनि दोहोरी साँझमा काम गर्नु जति आफूलाई रमाइलो लाग्छ, एकदम दोहोरी साँझमा काम गर्नु खासै गाह्रो छैन नि त।
हजुर। हजुर,
अब गाउने रमाइलो गर्ने हो, मान्छेहरू आउनुहुन्छ नाचगान गर्ने त्यही मात्रै हो।
हजुर।
तर नबुझ्ने मान्छेहरूले चाहिँ चरित्र हत्या गर्नुहुन्छ। दुःखको कुरा त्यही हो, मान्छेहरूले दोहोरी साँझमा काम गर्ने विशेष गरी केटीहरूलाई चाहिँ नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ, तर पनि आफू सही भएपछि भन्नेहरूले भनेर केही हुँदैन।
हजुर। आज अब यो दोहोरी साँझबाटै काम गरेर देशमा धेरै कलाकारहरू चाहिँ स्थापित बनिरहेका छन् र पछिल्लो समय दोहोरी साँझबाट आएकै कलाकारहरू मेला महोत्सवमा व्यस्त पनि भइरहेका छन्। यहाँलाई आफ्नो घर परिवारबाट, छरछिमेकबाट, साथीसङ्गीहरूबाट दोहोरी साँझमा काम गर्दै गर्दा कस्तो साथ सपोर्ट मिलिरहेको छ, घरबाट चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ?
मलाई विशेष गरी यो क्षेत्रमा आफ्नो रहर पनि हो है, मलाई यो मेरो इच्छा हो दोहोरी क्षेत्रमा यो लोकसङ्गीतमा म बच्चैदेखि गाउँदै नाच्दै हिँड्ने एकदम त्यसमै रुचि।
हजुर।
विशेष गरी त मलाई एकदमै साथ सपोर्ट मेरै घरको बाबा मम्मीको तर्फबाट एकदम फुल सपोर्ट, 100मा 100% सपोर्ट। बाहिरको मान्छेहरूले, गाउँको मान्छेहरूले नि काट्नुहुन्छ कुरा, त्यही पनि कुरा काटेर कुरा काटेको मान्छेहरूको पछाडि लाग्नु हुँदैन।
हजुर।
तिम्रो इच्छा जेमा छ नराम्रो नगर, तिम्रो इच्छा तिम्रो रुचि केमा छ भनेर मलाई एकदमै सपोर्ट छ घरबाट त।
हजुर। हुन्छ, हामी कुराकानीलाई त अगाडि नै बढाउनेछौँ, यहाँका गीत सङ्गीतहरू पनि सुन्नेछौँ। फेरि यहाँलाई मनपर्ने एउटा अर्को गीत सुनौँ, फेरि अनि हजुरका एल्बमहरूबाट पनि सुनौला, कुराकानीलाई पनि अगाडि बढाउँला।
हुन्छ, एउटा मनमा गहिरो घाउ छ के गरौँ, यो जुनाशिष दिदीको आवाजसँगै सजिएको गीत, यो आवाज प्रस्तुत गर्न चाहन्छु।
हजुर।
खासै आउँदैन, सिक्दैछु, कोसिस गर्छु।
हुन्छ, हस्।
पल पल तिम्रै याद आउँछ सताउँछ, याद आउँछ सताउँछ, तिम्रो तिम्रो भाव आँसुले बताउँछ, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सना, तिम्रै झल्को आउँछ के गरौँ। याद आउँछ सताउँछ, याद आउँछ सताउँछ, तिम्रो तिम्रो भाव आँसुले बताउँछ, मनमा गहिरो घाउ छ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सना, तिम्रै झल्को आउँछ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सना, तिम्रै झल्को आउँछ के गरौँ। धन्यवाद।
यहाँको गीत सुनिरहँदा निकै भावुक पनि बनाइरहेको छ। अत्यन्तै मिठो स्वरमा यहाँले गीत गाइरहनु भएको छ। अब यहाँ धेरै यो 4 वर्षदेखि गीत सङ्गीत क्षेत्रमा लागिरहँदा गीत सङ्गीत क्षेत्रमै यस्ता नव प्रतिभाहरूलाई लाग्नका लागि अथवा काम गर्नका लागि अगाडि बढ्नका लागि कतिको गाह्रो हुँदो रहेछ, के के भोग्नु परेको छ यहाँले?
अब आफ्नो घर छोडेर बाहिर जानै पर्यो, बजार झर्नै पर्यो।
हजुर।
दोहोरी साजमा काम गर्ने भनेपछि अब घरमै बसेर पनि हुँदैन। काम सँगसँगै आफ्नो रुचि पनि त्यसमै भएको कारणले नै मलाई दोहोरी साजमा काम गर्नु सजिलो त सजिलो भयो। र पनि कहिल्यै घर नछोडेको मान्छे बजारमा कोठा भाडामा लिएर बस्नु, आफू एक्लै, बाबा आमाको याद उत्तिकै आउँछ। सुरु सुरुमा एकदम गाह्रो हुन्छ, सबैसँग घुलमिल हुन उत्तिकै गाह्रो।
हजुर।
अब सुरु सुरुमा त जानिँदैन, अनि आफूभन्दा अग्रज कलाकारहरूसँग सिक्दै सिक्दै गर्न सजिलो पनि हुन्छ। कता कता आफूभन्दा अग्रज कलाकारहरूले त्यो नराम्रो सोच्नु पनि भएन, त्यही उहाँहरूकै सिको गर्दै गर्दै हामी अगाडि बढ्ने हो। तर कता कता आफूभन्दा अग्रज कलाकारहरूले कतै हेपेको जस्तो, अलि होचाएको जस्तो चाहिँ हुन्छ।
ए अब यो काम गर्दै गर्दा कतै कतै फेरि हामी आम्दानीसँग पनि जोडिरहनुपर्छ कि सधैँभरि आफ्नो इच्छा आकाङ्क्षा मात्रै नभइकन घर परिवार सबै आर्थिक कुराहरू पनि हेर्नु पर्यो। दोहोरी साँझमा काम गरेर अथवा यो क्षेत्रमा लागेर आम्दानीको स्रोत र आम्दानी गर्न चाहिँ कतिको सजिलो हुँदो रहेछ, अहिले कस्तो भइरहेको छ यहाँको चाहिँ?
एकदमै गाह्रो हुन्छ नि। दोहोरी साजमा धेरै हुँदैन सेलरी, लगभग आफूलाई कमाएर आफू मात्रै रमाउनको लागि चाहिँ ठिकै छ, तर धेरै कमाम्ला घर व्यवहार हेरौँला भन्ने त त्यो सोचेको भन्दा अलि परकै कुरा हुन्छ।
हजुर। हजुर।
जसोतसो एक त ज्यानलाई चाहिँ धान्न सजिलो हुन्छ, तर घर व्यवहार यताउता अलि परको कुरा हो त्यो भनेको चाहिँ।
अब अहिले हामीलाई धेरै दर्शक महानुभावहरूले पनि हेरिरहनु भएको छ। गीत सङ्गीतमा अथवा यो लोकदोहोरी क्षेत्रमा लाग्न धेरै चाहिँ आतुर पनि हुनुहुन्छ। यस्ता नव प्रतिभाहरूलाई यो क्षेत्रमा चाहिँ अगाडि बढ्नका लागि अथवा यसरी दोहोरी साँझहरूमा एउटा पाठशालाको रूपमा लिनका लागि चाहिँ कस्तो सहज बाटो छ, के सुझाव दिनुहुन्छ उहाँहरूलाई चाहिँ?
अब यो क्षेत्रमा आफ्नै रुचि छ भने त एकदम सजिलो, कसै केही सिक्नु पनि परेन, आफ्नै क्षमताले दोहोरी साजमा एकदमै सजिलो भन्छु म त।
हजुर।
खासै जानेको पनि छैन, यही भन्यो भने फेरि नराम्रो पनि हुनसक्छ, म धेरै जानेको पनि छैन, सिक्दैछु। सिक्ने क्रममा चाहिँ आफ्नो इच्छा आकाङ्क्षा त्यही छ भने दोहोरी साजमा काम गर्नुलाई त्यति गाह्रो पनि होइन र त्यति सजिलो पनि छैन।
अब 4 वर्षमा लाग्दै गर्दाखेरि यहाँले चाहिँ आफ्ना एल्बमहरू चाहिँ दुईवटा निकाले भन्नुभयो, कुन कुन गीतहरू चाहिँ यहाँले बजारमा ल्याउनु भयो?
हजुर, एउटा पहिलो एल्बम छ धिपी धिपी टुकी, त्यसै गरी दोस्रो एल्बम चाहिँ ए माया पराईको भयो, यो बाजाको गीत छ।
हजुर। ए यो गीतहरूमा चाहिँ आफ्नै लगानी गर्नुभयो कि कसैले चाहिँ हजुरलाई गीत गाउनका लागि अफर गरेर गाउनुभएको हो?
विशेष गरी त धिपी धिपी टुकी यो पहिलो एल्बम मेरो मैले आवाज भरेको गीत छ।
हजुर।
विशेष गरी यो गीत चाहिँ चित्रसागर श्रेष्ठ जो कलाकारहरूलाई एकदमै माया गर्नुहुन्छ, उहाँ पनि पर्वतकै हुनुहुन्छ, मेरो नाताले ठुलो बाबा हुनुहुन्छ।
हजुर।
र गीत सङ्गीत क्षेत्रमा यस्तो गर्नुपर्छ है भनेर मलाई एकदमै हौसला दिने प्रेरणाको स्रोत भन्छ नि त्यो बाबा आमा पछिको उहाँलाई जान्छु। उहाँलाई यही मिडियाबाट धेरै धेरै सम्झन चाहन्छु।
हजुर।
यो गीतको लागि पनि मलाई उहाँले नै अवसर दिनुभएको थियो, आवाज भर्नुहुन्छ र भनेर।
हजुर।
त्यस्तै गरी यही मिडियाबाट एकदमै धेरै धेरै सम्झन चाहन्छु चित्रसागर श्रेष्ठ बाबालाई। त्यस्तै गरी यस्तो छ है भनेर मलाई दिवस थापा हुनुहुन्छ, जो हामीसँगै दोहोरीमा काम गर्नुहुन्छ, अग्रज दाई हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु।
हजुर।
उहाँले पनि सपोर्ट गर्नुभएको थियो।
हुन्छ। यहाँको आवाजमा जुन बजारमा आएका गीतहरूमध्ये धिपी धिपी टुकी पनि यहाँको आवाजमा सुनौँ न त।
हजुर, फेरि पनि सम्झन चाहन्छु चित्रसागर श्रेष्ठ बाबालाई, यो अवसर उहाँले दिनुभएको थियो। धेरै धेरै धन्यवाद छ। यस्ता नव प्रतिभाहरूलाई के भन्छ हौसला दिने अभिभावक हुनुहुन्छ मेरो पनि, र उहाँलाई सम्झिँदै यो छोटो गीत प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोस्।
हजुर।
करके नजर तिमीमै पारेर, तिमीमै पारेर, हेरिरहँ लाग्छ धित मारेर, धिपे धिपे टोके, मन परेरै होला कि मायाले हेऱ्यौ लुकी लुकी, तिमीमै पारेर, तिमीमै पारेर, हेरिरहँ झैँ लाग्छ धित मारेर, धिपे धिपे टोके, मन परेरै होला कि मायाले हेऱ्यौ लुकी लुकी, ए मन परेरै होला कि मायाले हेऱ्यौ लुकी लुकी। धन्यवाद।
यहाँले अब आफ्नै एल्बमहरू पनि बजारमा ल्याइसक्नु भएको छ। अब आगामी योजनाहरू चाहिँ यो दोहोरी क्षेत्रमा अगाडि बढ्नका लागि अथवा यो कलाकारिता क्षेत्रमा अगाडि बढ्नका लागि कसरी बढ्छु भन्ने चाहिँ योजना छ तपाईँलाई?
अब घरबाट एकदमै सपोर्ट छ। मेरो रुचि पनि बच्चैदेखि लोक सङ्गीतमा लाग्ने एकदमै रुचि। अब कुरा काट्नेले त काटिरहनुहुन्छ, सपोर्ट भनेको आफ्नै बाबुआमाले दिएपछि अरूको कुरा सुन्ने कुरा पनि भएन, आफ्नो रुचि पनि त्यही छ। सक्दो जति सक्छु दोहोरी साँझमै काम गर्ने, एल्बम गीतहरू निकाल्ने छ। अब हेरौँ के हुन्छ।
अहिले अब अत्यन्तै मिठो स्वरमा यहाँले गीत गाइरहनु भएको छ। तपाईँको भविष्य त मैले एकदमै उज्जवल नै देख्छु। मिठो स्वरको धनी पनि हुनुहुन्छ। गाउँघरमा हुँदा चाहिँ आफूले गीत गाउँछु भन्ने चाहिँ कहिलेदेखि लाग्न थाल्यो र यो लोकदोहोरी क्षेत्रमै आफूलाई चाहिँ स्थापित गर्न चाहिँ यहाँले किन चाहनुभयो?
पहिला पहिला यो कसरी सुरु भयो भन्दा मेरो मम्मी नै लोकगीत एकदमै मन पराउने, मेरो मम्मीले नै गुनगुनाउनुहुन्छ घरमा बस्दा, भान्सामा होस्, उकाली ओह्राली गर्दाखेरि, विशेष गरी त मम्मीबाटै सिकेको।
हजुर।
त्यसै गरी मेरो मामा पनि हुनुहुन्छ, मेरो कान्छो मामा, उहाँ पनि गीत सङ्गीतमा अत्यन्तै रुचि राख्ने व्यक्ति, उहाँले पनि गुनगुनाउने, उहाँहरूकै पछि पछि लागेर मैले पनि गर्छु है भन्ने।
हजुर।
अब स्कुलमा कार्यक्रमहरू हुँदाखेरि दोहोरी गीत कविताहरू त्यो प्रतियोगिता हुँदाखेरि पनि भाग लिने एकदम रुचि, स्कुलमा पनि भाग लिने। त्यस्तै गरी गाउँ गाउँ यता त्यो लाउरेहरू विदेशबाट गाउँ फर्किँदा फेरि रोदी बस्ने त्यो हुन्छ नि, हो त्यति बेलामा पनि गाउन हिँड्ने, त्यस्तै त्यस्तैले एकदम रुचि पनि आफ्नो त्यस्तै।
हजुर।
र मान्छे गाउँको काका काकी बाजे बजैहरू बस्नुहुन्छ नि रोदी, त्यस्तो विदेशबाट लाउरे आउँदाखेरि रातभरि रमाइलो गर्ने, त्यस्तो त्यस्तो गर्दा गर्दै आफूलाई गाउने अझै रुचि छ कि लोकसङ्गीत क्षेत्रमै केही गर्छु भन्ने त छ।
हजुर।
अब हेरौँ कतिको साथ दिन्छ समयले।
कुराकानीकै क्रममा रहिरहेका छौँ र यो अब विशेष गरी गीत सङ्गीतको कुराकानी भएको हुनाले पनि फेरि यहाँको आवाजमा एउटा अर्को गीत सुनौँ, कि आफ्नै एल्बम अथवा यहाँलाई मनपर्ने कुनै पनि गीतमध्ये एउटा गाइदिनुहोस् है।
हुन्छ, ए माया पराइकै भयो यो मेरो दोस्रो एल्बम, जुनमा लगानी आफ्नै थियो।
हजुर।
सो गीत प्रस्तुत गर्न चाहन्छु। राख्दा आज बाबाको इज्जतमान, दिए आफ्नै मायाको बलिदान, ए माया पराईको भए। बाबाको इज्जतमान, दिए आफ्नै मायाको बलिदान, ए माया पराईको भए।
बाध्यताले वचनमा हारेर रुँदै रुँदै गए, बाध्यतामा वचनले हारेर रुँदै रुँदै गए।
दर्शकबिन, अब हामी यो कुराकानीको अन्तिमतर्फ पनि छौँ र यति बेला हामी यो कुराकानी गर्दै गर्दाखेरि उहाँको जो सलिना हुनुहुन्छ हामीसँग आज कुराकानीका लागि, उहाँको आवाजमा एउटा गीत छाड्दै हामी पनि बिदा हुनेछौँ। हुन्छ, तपाईँको आवाजमा एउटा अन्तिम गीत यहाँलाई मनपर्ने गाइदिनुहोस्।
तमघसमाथि रेसुङ्गाको वन, यो एकल आवाज, यो गीत गाउन चाहन्छु। यो गीतका सम्पूर्ण सर्जकप्रति हृदयदेखि धेरै धेरै सम्मान व्यक्त गर्दै यो छोटो कोसिस गर्छु। हुन्थ्यो भेट 10 बजे रातिमा, 10 बजे रातिमा, चुन्नी ओढी निदाउँथे छातीमा, तमघसमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन। 10 बजे रातिमा, 10 बजे रातिमा, चुन्नी ओढी निदाउँथे छातीमा, तमघसमाथि रेसुङ्गाको वन, सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन, सँगै रुन पाइएन निर्माया, न्याउलीसँगै रुन्छ मेरो मन।
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र जुन साङ्गीतिक क्षेत्रमा यहाँ लागिरहनु भएको छ यहाँलाई यो क्षेत्रका लागि पनि धेरै धेरै शुभकामना दिँदै यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। विशेष गरी महाशिला खबरलाई हृदयदेखि धेरै धेरै सम्मान व्यक्त गर्दै सबैलाई धन्यवाद छ।
दर्शक महानुभावहरू, हामी कुस्मा नगरपालिका वडा नम्बर 3 मा यो दुर्लुङमा रहेर जो साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ एउटा नव प्रतिभा सलिना गुरुङसँग हामी कुराकानी गऱ्यौँ र यहाँलाई पनि यो हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ र अझै धेरै प्रतिभावान कलाकारहरू जो यो क्षेत्रमा लाग्न चाहिरहनु भएको छ, हामी अझै गाउँ गाउँमा जानेछौँ। यस्ता प्रतिभाहरूलाई एउटा बाटो देखाएर यो सञ्चारको क्षेत्रबाट उहाँहरूलाई अगाडि बढाउने प्रयास पनि गर्नेछौँ भन्दै फेरि अर्को संवादमा भेट्ने बाचासँगै क्यामेरामा मलाई साथ दिनुहुने कमल एलेक्सलाई धेरै धेरै धन्यवाद दिँदै म दिपेश पी पोखरेल पनि आजका लागि ओझेल पर्न चाहन्छु। नमस्कार।